फुलन्दे भाइ, अब यसरी टाउको मुसारेर बसेर समस्याको हल त हुँदैन त।
कसो गरौँ त दाजु? दुई चार दिनलाई थामिदे भनौँ ल।
कहाँ मान्छ र त्यसले? त्यो त साह्रै ठुलो मान्छे पो छ त।
हो र?
अनि मेरो गोरुको 12 टक्का भन्ने खालको छ त्यो मान्छे, लास्टै घाँडो पो छ त।
ए लु, हो त्यसो भने त फक्काएर भित्र बोलाउँ कि, अनि पाकपुक हानेर स्याल्याक्कै पारिदिउँ, अनि तान्ना सन्नाले पोका पारेर फ्याँकिदिउँ हौ।
है, रेला गरेको हो कि साँचो भनेको हो?
अन्त त्यस्तो एकखरे मान्छेको के काम हौ, के कसो हौ?
हैट, यो फुलन्दे दाईको आइडियाले काम दिँदैन। काजी दाई, तपाईँले नि केही सोच्नु न।
अब के सोचेर बस्नु? त्यसको हिसाब किताब कति छ दिएर पठाइदेऊ न।
अन्त खोइ पैसा?
ल, तिर्ने तिमीले हो, के हामीलाई सोधेको?
ए दाजु, ए 10 रुपियाँ छ बचेको, यसले नै मिलाइदिनु न ल।
ए तेरिका भाइ, तिमी त नमुनै रहेछ नि। 1000 रियाल तिर्नु छ, कमसेकम 700 रियाल त हुनुपर्छ नि, अनि पो मिलाउँदा मिल्थ्यो कि।
होइन हौ दाजु, मिल्छ होला हौ। जम्मा तिनवटा जिरोमा दुईटा जिरो त कम्ती हो नि हौ। मिलाउँ न दाजु, मिल्दैन?
यो मान्छेको दिमाग खुस्किन लाग्यो दाजु। बरु यो मान्छेलाई बोरामा हालेर लुकाम, वैद्यलाई छैन भनिदिउँ।
यो आइडिया चाहिँ ठिक छ, तर भोलि जसरी तिर नि।
ए भइहाल्छ नि दाजु, भोलि त म मुन्टोले टेकेर भए पनि तिर्छु नि हौ दाजु। लु बोरा ल्याइहालौँ त, लु म त पछि पो जान्छु बोरामा।
ल्याङ्ग्री, एउटा बोरा ल्याउ त ल, बोरा ल्याउ त यहाँ।
लु एउटा ल्याउँ त बोरा, म आँट्ने ल्याउँ है।
बोरा ल्याउ त यहाँ।
कहाँ पर्यो बोरा पनि?
हो, यो हुन्छ ल्याउ।
यस्तो खालको छ।
हो प्लास्टिकमा सास थुनिएर मर्दिनँ हौ।
ए छिर तिमी यहाँ छिर त, छिर यहाँ।
हो लु हौ, साथीहरूले मलाई त मारी पठाउँछ होला हौ।
म हो, म त एक रात लेखेँ नि मैले।
हट, अब के के लाउने के हौ यो पैसाले बरु।
ल यो समाजको लागि होइन।
आमै हौ, मरिन्छ है।
राख, राख।
ओ
यति भएपछि रात काट्छ होला चाहिँ।
बुढी ल्याङ्ग्री है। ल ए ल्याङ्ग्री,
ल ठिक छ ठिक छ।
हजुर पाउँदैन, यति भएपछि त्यहाँ के राख्यो राख्यो हामीले।
ल चाल त पाउँदैन नि होइन। ल ठिक हो ल।
ओइ ओइ चपन्दे,
किन के भयो?
अघिदेखि बोलाएको बोलाएछु, नसुनिन्छ त। के ल्याएछ है यो?
के हुनु, भर्खर कोमाबाट निस्केको, यसो रोसिलो पसिलो ल्याएर आएको नि।
ए लु, खानुपर्छ फलफुल त। ए मैले त रक्सी छोडेर फलफुल खान थालेको। यी हेर त, बडी त सलमान खान जस्तै सेम भएको नि।
ए हो रहेछ, बडी त खत्रै बनाएछ।
तब त
के भयो? ए वैद्यबा, कतिखेर आउनुभयो?
दिउँसै आएको नि, रात पारिसक्यो।
ए अनि किन यहाँ बस्नुभएको, भित्र जानु पर्दैन?
त्यो एउटा च्यासी भाइ थियो, फुलान्देले बोलाउँछु भन्दै थियो, 3 घन्टा भइसक्यो आउँदैन।
ए त्यसले त भित्र नपुग्दै बिर्स्यो होला, आउनु जाउँ भित्र बसौँ।
कस्तो मान्छे रहेछ, बाहिरबाट भित्र जाँदै बिर्सिने त।
बिर्सिन्छ बिर्सिन्छ, त्यसको त नराम्रोसँग बिर्सिने बानी छ नि।
हो अस्ति नै वैद्यबा उसको बुढीको फोन आइरहेको थियो, फोन उठाएर त बहिनी पो दिएर, बुढी त रिसाएर 3 महिना बोलेन।
कस्तो मान्छे रहेछ त। खै त फुलान्दे,
खै अहिलेसम्म त यहीँ थियो।
अनि कहाँ गयो त?
फुलन्दे त तपाईँलाई तिर्न भनेर बिहानै ऋण खोज्न हिँड्यो नि।
के भन्छ फेरि?
त्यही त, अहिले म दोकान जाने बेलासम्म यहीँ थियो।
बाउलाई चाहिँ क्या हो चौफेन्दे? फुलन्दे बिहानै पैसाको बन्दोबस्त गर्छु भनेर निस्केको होइन?
के को चुपचुप? ए लक्ष्मण, अघि दिउँसोसम्म हाम्रो भेना यहीँ थियो कि थिएन भन त?
थियो नि, अघि भर्खर त मैले चुरोट किनेर ल्याइदिएको।
ए चुप लाग, बाटो हुन्छ।
के भइरहेछ यिनीहरूको यहाँ?
केही होइन, यो लठुवाहरूले के के भन्छ के के। वैद्यबा तपाईँ आज जानुहोस्, भोलिसम्ममा फुलन्देले तपाईँको पैसाको बन्दोबस्त गर्छ।
हुँदैन हुँदैन, पार्सीमा नेपाल जाँदैछु।
पर्सि त जाने रहेछ नि, भोलि जसरी नि दिलाइदिन्छु।
हुँदैन हुँदैन, मलाई अहिले चाहिन्छ। बरु त्यसको केही सामान बेच्ने छ भने बेचेर मलाई पैसा दे।
त्यस्तो सामान बेच्ने त केही छैन कि।
त्यो राइस कुकर लानुहुन्छ?
यो त हुँदैन, अरू केही सामान छैन। यो बोराको के हो?
ए केही होइन, यसो थोत्रो थात्रो कपडा हो, फ्याँक्नु लागेको।
कसको यति धेरै थोत्रा थोरी कपडा हो? कतै मेरो नयाँ कपडा त परेन?
ए चुप लागेर बस।
होइन, यो बोरामा केही न केही छ।
छैन, यो थोत्रो थात्रो कपडा मात्रै हो।
होइन, केही न केही त छ।
छैन छैन।
होइन, केही न केही त छ। यहाँ मेरो लामा विद्याले देखिसक्यो। कोही हेरौँ हेरौँ,
होइन हो वैद्य बा, केही छैन हो, यहाँ केही छैन।
कोही हेर्छु माता,
ए हुँदैन हुँदैन,
हेर्नु त पाउँछ होला नि।
छैन हो छैन, के हेर्ने?
छ होला,
छैन भने बाबा छैन।
कस्तो कुरा गरेर छ होला।
यो वैद्य बा कस्तो नपत्याएको, केही छैन हो बाबा, थोत्रो थोत्रो कपडा मात्रै हो।
होइन, यहाँ पक्कै छ।
छैन।
होइन छ,
ए बाबा छैन हो छैन।
होइन, केही न केही त छ।
है, काजी दाइले नै छैन भनेपछि छैन नि, कस्तो साह्रो नपत्याएको? हो नै जस्तो गरेर ढाँट्दा पनि पो पत्याउँदैन त। नेताहरूले त जे भन्दा पनि फुरुक्क भएर मान्छौ त। काजी दाइले त्यस्तो हो नै जस्तो गरेर ढाँट्दाखेरि पत्याउनु पर्दैन। हेत्तेरिका, अहिले आएर यो वैद्य मलाई ठिक लाग्नु छोड्यो अन्त।
जो चोर उसकै ठुलो चोर, पैसा दे मेरो।
अब कहाँ छोड दिनु हौ, पैसा भए यहाँनिर ज्यान जोखिममा राखेर बोराभित्र पस्नु पर्थ्यो।
तपाईँ पनि मान्छे त गातिलो आएन रहेछ नि।
होइन हो, परिबन्धले बाँधेर हो के वैद्य बा।
जेसुकैले बाँधोस्, मलाई पैसा बाकाएर चाहियो। तिमीहरूको मलाई कुनै पारो चाहिँ लागेन।
होइन, आफतै पऱ्यो त फुलन्दे भाइ।
अब कसो गरौँ त हो दाजु? हौ सालो केटा, तिमीसँग यसो गोडा 500 रुपियाँ छैन?
छैन, भए पनि दिन्न थिएँ। कोमामा पुग्ने गरी गधै पनि खानु, उल्टो उपचारको पैसा पनि तिर्नु।
ल्याङ्ग्री भाइ तिमीसँग छैन?
मसँग त सुक्को छैन काजी दाई, दिन्न थिएँ र भए दिइहाल्थेँ नि।
ल ठिकै छ, 2 घन्टाको लागि पर्खिदिनु, म पैसा लिएर आइहाल्छु। ल
ए हुँदैन, पैसा दिन पार्छ भनेर बाँच्न लागेको।
ए जान दिनु न वैद्य बा, बरु साँच्चै म पठाइदिन्छु फुलन्दे भाइ, तर 2 घन्टाभित्रमा चाहिँ आइपुग है।
भइहाल्छ नि दाजु, के को 2 घन्टा, म त 1 घन्टा 55 मिनटमा त तुप्लुक्कै यहाँ आइपुग्छु। ल कुदिहालेँ।
ल ल ल ल ल ल छिटो आउनु।
ल
यो त कोही त हाल्यो त,
काजी दाइ फसायो, हाम्रो भेनाले फसायो।
आउँछु भनेको छ 2 घन्टामा। बसौँ एकछिन बसौँ।
कोही त आउँदैन त त्यो त।
अगौडो लिन गएको हो र यति छिटो आउनलाई? आउँदै होला, एकछिन कुरौँ न।
2 घन्टामा आउँछु भनेर गएको त।
उसले पैसाको व्यवस्था गर्दै होला, काम भएपछि त आइहाल्छ नि, एकछिन पर्खिनु नि।
पर्खिदिनँ, अब पुलिस बोलाउँछु म।
के पुलिस बोलाउनु, यहाँ छँदैछु त म हल्दार।
होइन होला।
हो ल्याङ्ग्री, आफू सही हुनुपर्छ, अरू हल्दार पनि फरक पर्दैन।
हो र, साँच्चै नै हल्दार हो त?
हो नि, तर हलो जोत्ने हल्दारे।
के रे लगानी बाँचेको, अहिले तिमीहरूलाई पनि चाट दिन्छु।
आवेशमा नआउनु न वैद्य बा, केटाहरूले यसो टाइम पास गर्नलाई हल्का रमाइलो गर्यो हो के।
त्यही त, कस्तो झनक्कै रिसाइहाल्नु भएको वैद्यबा।
अनि के रे लगानी बाँचेको त? कोही पुलिसलाई फोन गर्छु म त,
ए एकछिन पर्खिनु न,
आ बोलाओस् बोलाओस्, कति नै पुलिसको धम्की दिन्छ बच्चालाई जस्तो।
साँच्चै बोलाउँछु म त फेरि।
पर्दैन हौ बोलाउनु, आइपुगी गए त हौ।
पैसा भेट्नु भयो त भेना?
किन तिमीले हराएको थियौ र भेट्नु?
लौ पैसा नलिई चाहिँ किन आएको त?
हौ मलाई के सोच्नु भएको छ हौ दाजु? यो फुलन्देले त सोच्यो कि सक्यो दाजु, सक्यो।
ओहो,
मैले चाहनु भने दाजु मङ्गल ग्रहमा घर बनाइदिन्थे, तर भरियाङ छैन र पो त।
होइन, गफ चाहिँ पछि हान्नु कि दाजु, यो वैद्य बाको हिसाब चाहिँ पहिला मिलाइदिनु त।
अँ दिइहाल फुलन्दे भाइ।
यति पैसा धेरै दिन पछि गोजीमा बोक्नु पाएको छैन, एकछिन त बोक्छु नि हो ल काजी दाइ।
ए हाम्रो भेना चाहिँ लाजै बिना के के भनी बस्छ बस्छ, खुर्काइदिनु पैसा।
दिनु र
देऊ देऊ भाइ, राखेर त्यसले अन्डा दिने होइन।
हो, कति मात्रै परिश्रम गरेको थिइनँ नि हौ दाजु यो पैसाको लागि।
यो पैसाको लागि मैले पनि परिश्रम गरेको थिएँ। अब पार्सी नेपाल जाँदैछु, झोला गुम्लो कास्नी पार्यो। लो काजी भाइ, मा चाहिँ लाग्यो।
ल ल वैद्य बा, राम्ररी जानु होला है, शुभ यात्रा।
ल ल।
यो मान्छेले मलाई हेर्दैछ।
कति ढिलो गरेको, झन्डै बुढोले त पुलिस बोलायो नि।
को डराउँछ यस्तोसँग? यहाँ यति पैसा ल्याउनु मैले कम्ती दुःख गरिनँ।
दुःख गर्यौ कि कसलाई ठग्यौ फेरि?
छ्या छ्या छ्या, त्यस्तो काम पनि गरौँ होला त म।
त्यस्तो गर्नु हुँदैन भाइ, अरूलाई ठग्नु दुःख दिनु भनेको महापाप हो।
हो र दाजु, अनि आज मलाई त खलिफाप भयो त।
ल रोलिङ एक्सन।
ओइ ओइ चपन दाइ, अघिदेखि बोलाएको बोलाएको छु, के घोप्टो पारेर हिँडेको हौ?
हेरेर भने यो भाइ यता थिएछ, कता हेरेको नि? एक्सन।
के भन्छ फेरि?
केही त, अहिले म दोकान जाने बेलासम्म यहीँ थियो। हो, यो त वैद्य जस्तै बोले हौ म त।
ठिकै छ।
होइन ठिक। एक्सन।
खै अहिलेसम्म यहीँ थियो।
गुड।
भयो।
एक्सन।
हेर्नु त पाउँछ होला नि।
छैन हो छैन, के हेर्ने?
छ होला।
छैन भने बाबा छैन।
कस्तो कुरा गरेर जा होला।
यो बाजे बा कस्तो नपत्या, केही छैन हो बाबा, थोत्रो थोत्रो कपडा मात्रै हो।
फेरि छ।
ए बिर्सिहालेँ फेरि।
एक्सन।
होइन, आफतै पऱ्यो त फुलन्दे भाइ।
अब कसो गरौँ त हो दाजु? हौ सालो केटा, तिमीसँग यसो गोडा 500 रुपियाँ छैन?
छ छ।
एक्सन।
छैन, भए पनि दिन्न थिएँ। कोमामा पुग्नेहरू गधै पनि खानु, उल्टो उपचारको पैसा पनि तिर्नु कि कसो हो सोल्टीहरू?
ठिक छ। एक्सन।
तेरै लगानी बसेको, अहिले तिमीहरूलाई पनि चाकिदिन्छु।
आफिसमा नआउनु न वैद्य बा, केटाहरूले यसो टाइम पास गर्न हल्का रमाइलो गरेको कि।
गुड गुड।
मणि तर्से त।